बोर्ड र सीईओको कार्यशैलीमा असन्तुष्ट हुँदै जनता ब्याङ्कमा सेकेन्ड लेयरका अधिकांशले एकैपटक जागिर छोड्न लागेको खबर यो साता चर्चामा रह्यो। अझ ब्याङ्कले कर्मचारीको तलबमाथि अन्याय गरेको, ब्याङ्कमा काम गर्ने वातावरण नभएको लगायतका कारण देखाउँदै ब्याङ्कका डेपुटी सीईओहरूले जागिर छोड्न लागेको चर्चा समेत भयो। यता ब्याङ्कले उपदानका नाममा आफू अनुसारको काम नगर्ने डेपुटी सीईओहरुलाई निकाल्न खोजेको चर्चा पनि नेपाली ब्याङ्किङ क्षेत्रमा मज्जैसँग चल्यो। यतिसम्म कि ब्याङ्कमा प्रमोसन लिन आफ्नो मान्छे हुनुपर्ने, नेतृत्वले असाधारण टार्गेट दिने, बोर्डले अनुचित प्रेसर दिने, तलब 10 दिन ढिलो आउने, ब्याङ्क छोड्दा ठूलो रकम काटिने लगायतका समस्या भएपछि जनता ब्याङ्कमा भविष्य नदेख्नेहरूले ब्याङ्क छोडेको र ब्याङ्क छोड्न लागेको चर्चा पनि भयो। आखिर जनता ब्याङ्कलाई एकैपटक डेपुटी सीईओहरुलाई निकाल्नु नै पर्ने के आपत आइलाग्यो त? हामीले जनता ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत परशुराम कुँवरलाई भेटेर यही प्रश्न सोधेका छौँ।
यो चाहिँ नि हामीले मर्जर गर्दाखेरि चाहिँ नि डेपुटी सिओजहरू जो पहिला चाहिँ सिओजहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ नि त्यतिखेर नै बिदा हुन चाहिँ खोजिनु भएको थियो। तर त्यो तत्कालीन बोर्डले चाहिँ नि होइन यसरी छोडेर नजानुहोस्, भर्खर भर्खर हामी मर्ज गर्दैछौँ, सबैजना मिलेर चाहिँ नि उ गरौँ, के अरे कन्सोलिडेट गरौँ, अनि कन्सोलिडेट गएपछि बरु त्यतिखेर हेरौँला भनेर त्यतिखेर बोर्डले भन्नुभएको थियो। मलाई त थाहा थिएन, म आफै आएको 2 वर्ष भयो होइन, मलाई त यो ब्याकग्राउन्ड थाहा थिएन, पछि मात्रै मैले थाहा पाएँ। अब अहिले चाहिँ नि ब्याङ्क चाहिँ कन्सोलिडेट भइसकेपछि चाहिँ नि ल ठिक छ, हामी एउटा अप्सन दिउँ होइन, उहाँहरूको अब के छ भनेर उहाँहरूलाई के अप्सन दिउँ भनेर एउटा अप्सन दिन मात्रै खोजिया हो। त्यो यो असन्तुष्टि अथवा यस्तो केही कुराहरूसँग चाहिँ नि होइन।
स्मरण रहोस्, अहिले ब्याङ्कले आफ्ना कर्मचारीहरूको तलबमाथि अन्याय गरेको भन्दै नेपाल राष्ट्र ब्याङ्क प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत उजुरी परेको छ। यो विषयमा तयार गरिएको विशेष सामग्री हामी केही दिनमा प्रसारण गर्नेछौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।